दिदीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गुतिर आइपुगेको छु। घुङ्गुको नाम कसरी नामकरण कसरी भयो भन्ने विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा है त, तपाईँहरूलाई देखाउँछु है त।
दशौं शताब्दीमा थुमीलाई बराम समुदायको आदिभूमि बनाए। यसै थुमी भूमिलाई अर्थात् हालको गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्यामराङलाई केन्द्रबिन्दु बनाई बराम समुदायले एउटा गण राज्यको स्थापना गरे।
दिदी होला उनी।
यसै स्थानमध्ये हालको स्वारा गाउँ पनि बराम भूमि नै थिए। 16औं शताब्दीको उत्तरार्धमा हालको पुरानो गाउँबाट धीराज र धिर्जु आले मगर लगायत अन्य पनि सँगै धारापानीमा आएर बस्ती बसाले। धारापानीबाट तलतिर हेर्दा समथर भूभाग देख्छ र हालको स्वारा गाउँमा के छ भनी धीराज आलेले छियो चर्चा गर्छ। मनमनै यही ठाउँमा बस्ने निधो गर्छ, तर त्यहाँको वस्तुस्थिति बुझ्दा कसैलाई पनि बस्न नदिने सुइको पाउँछ। त्यही भएर बेला बेलामा धारापानीबाट तल झरी कला कौशल देखाउने, साँचो नाता बताउने गरेपछि बराम समुदायलाई मक्ख पारी आफ्नो पक्षमा पार्छ। ललाई फकाई बराम समुदायलाई अलि पर काभ्रे खोलाबाट उता तिम्रो अर्थात् भान्जा भान्जीहरूको भाग, यता हाम्रो अर्थात् मामाहरूको भाग भनी सिमाना छुट्याए। काभ्राको अर्थ कुनै मानव जाति लगायत पशुपन्छी लटपछर भए हातखुट्टा भाँच्दाखेरि काप्रा लगाउने भन्ने गरिन्छ।
यो ठाउँलाई चाहिँ अनि काभ्रे भन्छ है। यो जति चाहिँ जमिन देख्दछौँ हामीले यसलाई चाहिँ काभ्रे भन्छ है। काभ्रे
जसले औषधि उपचार गरेपछि ससाना काठका टुक्राहरू राखी डोरीले बाँधी टेको राख्नेलाई काप्रा भनिन्छ।
भन्दाखेरि काभ्रे काभ्रे भन्छ यो चाहिँ, यो ठाउँको नाम काभ्रे। त्योभन्दा मुनि चाहिँ घुङ्गु खोला, त्यसपछि मैले तपाईँलाई जानकारी दिएको है।
त्यसले गर्दा हातखुट्टा चल्न नपाएर छिट्टै जोडन लाग्छ। तर यहाँ जसरी हातखुट्टा भाँच्दाखेरि जोडन हुनको लागि एउटा बारको आवश्यकता पर्छ, त्यसरी नै यो खोलाबाट वारिपारी सीमा मिचेर आउन नपाउने काप्रा जस्तै भनी सीमाङ्कन गरेका थिए।
यो स्वारागाउँ बस्ती यस्तो छ।
त्यसलाई काप्रा खोला भनी नामाकरण गरियो। काप्रा काप्रा भन्दा भन्दै पछिल्लो समय काभ्रे खोला रहन पुग्यो।
यो गाउँ आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँ हो। अनि त्यसपछि यस्तो हुँदै यो फालसरा। अनि यहाँको अर्थ चाहिँ के हो भने काभ्राको अर्थ योबाट यो भन्दा यो बस्तीभन्दा यता, योभन्दा चाहिँ उता बरामको बस्ती र योभन्दा यता चाहिँ मगर बस्ती। यहाँबाट चाहिँ यो बार हो, यो बारभन्दा यता र उता चाहिँ आफ्नो जमिन चाहिँ कसैले पनि हस्तक्षेप गर्न नमिल्ने भनेर चाहिँ एउटा चाहिँ बार हालेको अवस्थालाई चाहिँ त्यो बेलामा काभ्रा भनियो। अनि त्यसपछि पछिल्लो समयमा आएर यो खोलाको नाम चाहिँ काभ्रे खोला रहन गयो है त। त्यही हो तपाईँहरूलाई मैले जानकारी दिन खोजेको काभ्रे खोला है। यसलाई काभ्रे खोला भन्छ है त। यस्तो छ काभ्रे खोला, यसलाई काभ्रे खोला। ल,
त्यस्तै गरी काभ्रे खोलाको सिधै मुनि पनि अर्को सहमति गरे, जसको अर्थ घाङघुर अर्थात् घाङको अर्थ बस्ती र घुरको अर्थ कहिल्यै नआउने, दुवै बस्तीको वासीहरू एक अर्काको सिमाना मिच्न नपाउने भनेर सहमति जनाए। त्यसै खोलाको नाम घाङघुर नामकरण गरियो।
यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गु।
पछिल्लो समय घाङघुर घाङघुर भन्दा भन्दै घुङ्गु हुन पुग्यो। त्यसै खोलाको नामबाट घुङ्गु गाउँ रहन पुग्यो।
घुङ्गु गाउँ कसरी रह्यो त, घुङ्गु गाउँ नामाकरण कसरी रह्यो त भन्ने विषयमा
यहाँहरूले जानकारी पाइसक्नु भएको छ कार्यक्रम पाइला पाइलामा।
चाहिँ घुङ्गु खोला भन्छ है। यो सिमाना चाहिँ घुङ्गु खोला, यो यस्तापट्टिको छ जुन चाहिँ यो यसको मैले व्याख्या गरिसकेको छु। यो काभ्रे खोला है, यो माथिबाट आउने एउटा काभ्रे खोला, अनि यतापट्टिको यो यसलाई चाहिँ बाल्टी खोला, स्वर्गबाट आएको यो बाल्टी खोला, यो पनि स्वर्गको माथिबाट आएको काभ्रे खोला। यो दुईटा मिसिएपछि यहाँ आएर चाहिँ के हो भने त्यहाँ पहिला काभ्रे खोलाको एउटा सिमाना थियो भने माथिबाट यो तल्लो चाहिँ घुङ्गु खोला चाहिँ पुरै त्यसलाई घुङ खोला चाहिँ यो एउटा सिमाना राखेको थियो। अनि त्यसपछि यो दुईटा मिसिसकेपछि यही खोलाबाट चाहिँ घुङ्गु खोला रहन पुग्यो है। यही मूलबाट घुङ्गु खोला रहन पुग्यो अनि गाउँको नाम पनि घुङ्गु रहन गयो है। यो चाहिँ यो तलसम्म यो चाहिँ घुङ्गु खोला हो। अर्थात् मैले पनि फेरि भने गाङ बनेको बस्ती, घुर भनेको कहिले नआउने घाँगुर खोला है त। यही खोला हो, यही नामबाट चाहिँ घुङ्गु खोला भएको है। यही पानी छ नि जुन हो, यही खोलाबाट चाहिँ घुङ्गु खोला है। तपाईँहरूलाई फेरि भन्छ यो चाहिँ सबैभन्दा यो जति चाहिँ बेसीमा फाँट छ नि, यो फाँटमा जति चाहिँ खेत रोपेको छ यही खोलाबाट है यो पानी हो। एकदम ठुलो महत्त्वपूर्ण खोला हो यो। यो चाहिँ वार्ड नम्बर 3 र आर्कोट गाउँपालिका वार्ड नम्बर 3 को पुरै धेरै जसो बस्तीहरूमा चाहिँ खेतीयोग्य जमिनमा जति चाहिँ पानी छ यही पानीहरू है त। तपाईँलाई यही देखाउन चाहे कार्यक्रम पाइला पाइलामा है त।
छिद्र खोज्दैछ के सुरेश? हजुर हजुर।
यो चाहिँ घुङ्गुको एउटा डाँडा, यो साह्रै आकर्षक छ यो ठाउँ। यहाँबाट हेर्न लायक ठाउँहरू देख्छन् है। तपाईँको यहाँबाट अलिक घाम चाहिँ अस्ताउन लागेको अवस्थामा यो गाउँहरू सबै मैले देखाउन सकेन, तर यो ठाउँ चाहिँ एकदम आकर्षक, बस्नलाई एकदम लायक छ यो घुङ्गु गाउँ है। यहाँबाट पनि मैले गाउँहरू देख्छु कि भनेर यहाँबाट आएको, तर अलि देख्न सकेन, रुखहरू छेकिएको छ। यहाँ चाहिँ एकदमै आकर्षक देखेको छ है यो ठाउँबाट। यहाँ त एकदमै आनन्द आउँछ पुरा चाहिँ। यहाँ एकदम आकर्षक बनाएर बस्ने हो भने झन् निकै नै राम्रो छ, एकदमै आकर्षक देखेको छ है त। तपाईँलाई पनि देखाएको छु कार्यक्रम पाइला पाइलामा।
ठुलो देखेको गाउँ यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वार गाउँ हो। अनि त्यसपछि यस्तो हुँदै यो फालसरा हुँदै यहाँ चाहिँ यो यस्तो गाउँ चाहिँ फेरि आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गु यस्तो छ है। अनि त्यसपछि त्यो तल देखेको चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 औँथली, गजब छ है त। त्यो देखेको आर्खेत बजार। यो हो आरुघाट गाउँपालिका वडा नम्बर 3 घुङ्गु। यो चाहिँ सबै गाउँहरू देख्न सकेको छैन, यो आधा भाग घुङ्गु हो। योभन्दा पारिपट्टि पनि अर्को गाउँ छ घुङ्गुकै है त। तपाईँहरूलाई मैले देखाएँ है।